नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी चिना पढ्न कसरी जानिन्छ अथवा चिना कसरी पढ्न सकिन्छ, तपाईसँग यदि चिना छ भने त्यो चिना कसरी पढ्न सक्नुहुन्छ भन्ने कुरा आजको श्रृङ्खलामा जान्नेछौँ। यदि तपाईसँग पनि कसैको चिना छ भनेदेखि त्यो चिना सँगै लिकेर मैले भनेका कुराहरूलाई अलिअलि टिप्दै त्यहाँ हेर्दै तपाईहरूले बुझ्न सक्नुहुनेछ। आजको श्रृङ्खला चिना पढ्न सिक्नुहोस् अन्तर्गतको पहिलो श्रृङ्खला हुनेछ। हामीले यस अगाडि एउटा चिना तपाईहरूलाई प्रस्तुत गरेर देखाइसकेका छौँ, जुन चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। 2081 फागुन 20 गते मङ्गलबार दिउँसो 3:22 जाँदा भरतपुर चितवनमा जन्म हुने एउटा हामीले जातकको लागि चिना कसरी निर्माण गर्न सकिन्छ भनेर काल्पनिक उदाहरणको आधारमा तपाईहरूलाई सिकाइसकेका छौँ, जुन चिना चाहिँ तपाईहरूले मेरो यसै युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरूले त्यो श्रृङ्खला हेर्नु भएको छैन चिना कसरी बनाउने भन्ने कुरा भने तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ। म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु र माथि आई बटनमा पनि तपाईहरूले थिचेर हेर्न सक्नुहुनेछ, जुनको उदाहरण तपाईहरूलाई यहाँनिर भरेको चिनामा देख्न सक्नुहुनेछ। अब चिनामा तीनवटा भागमा हामीले चिनालाई विभाजन गर्न सक्छौँ। पहिलो भाग यो रहेको छ, जहाँनिर चाहिँ हामीले जन्मका विवरणहरू यहाँ प्रस्तुत गर्छौँ। पञ्चाङ्गमा उक्त दिन के कस्ता विवरणहरू थिए, जन्मस्थान कहाँ हो भन्ने कुरा, व्यक्तिगत विवरणहरू र पञ्चाङ्गका विवरणहरूको आधारमा यहाँ नामसम्मको कुरा जुराउने यो माथिल्लो उसमा तपाईहरूले देख्न सक्नुहुनेछ पहिलो चिनाको भागमा। दोस्रो भागमा हामीले ग्रह स्पष्ट गर्नेछौँ र बाँकी कुण्डलीहरू भर्नेछौँ। हामीले उदाहरणमा चारवटा कुण्डलीहरू निर्मित एउटा चिना बनाएका थियौँ, जसमा हामीले लग्न कुण्डली, चन्द्र कुण्डली, द्रोस्काण र नवमांश कुण्डली भनेर भरेका थियौँ। अब तपाईहरूले आधारमा यदि तपाईहरूसँग ग्रह स्पष्ट छ भने तपाईहरूले बाँकी अन्य कुण्डलीहरू पनि निर्माण गर्न सक्नुहुनेछ। त्यसको उदाहरण मैले प्रस्तुत पनि गरिसकेको छु अन्य विभिन्न कुण्डलीहरूको पनि। आज हामी विशेष गरी लग्न कुण्डलीको वर्णन अथवा यो कसरी पढ्न सकिन्छ, यहाँ भनेका कुराहरू के हो भन्ने कुरा मात्रै बुझ्नेछौँ। यसको फलित भनेको बाँकी कुराहरू हामी पछि बिस्तारै बुझ्नेछौँ। त्यसपछि चिनाको तेस्रो विवरणमा चाहिँ हामीले ग्रहको बारेमा यहाँ लेखेका हुन्छौँ, जुन भनेको चाहिँ तपाईँको महादशा दशा भनेर यसलाई गरिन्छ। ग्रह भनेको ग्रह दशा लाग्यो भनिन्छ नि, त्यो ग्रह दशा चाहिँ हामीले यो कुण्डलीको अन्तिम उसमा लगेर राखेका हुन्छौँ। अब तपाईँहरूसँग अलि ठुलो खालको कुण्डलीको पानामा छ भनेदेखि यसमा चाहिँ ग्रहहरूको अन्तर्दशा प्रत्यन्तरदशाहरू बनाइएको हुन्छ। साथै यो कुण्डलीको सेक्सनमा जुन यो दोस्रो पार्टमा छ, यहाँनिर चाहिँ तपाईँहरूलाई चलित कुण्डली भनेर एउटा ठुलो कुण्डली पनि बनाइएको त्यहाँ देख्न सक्नुहुनेछ। चलित कुण्डली कसरी निर्माण गरिन्छ मैले तपाईँहरूलाई सिकाइसकेको छु, तर चलित कुण्डली भएको कुण्डली यो भरेको चाहिँ यहाँनिर छैन। हामीले यो सामान्य खालको चिना, यो नर्मल्ली यो चाहिँ हाम्रो बजारमा हामीले जो जतिले चिना बनाउनुहुन्छ सामान्यतया यसमै नै बनाइन्छ र कतिपयले अलि राम्रो खालको चिना बनाइदिनु न भन्नुभयो भने हामीले ठुलोवाला त्यो दुईवटा पृष्ठ भएको कुण्डलीमा पनि हामी भर्ने गरेका छौँ। सामान्यतया चाहिँ यही प्रचलनमा रहेको छ, अधिकांशसँग यही नै हुन्छ। यो तीनवटा सेक्सनमा हामीले तीनवटा भागमा हामीले यो कुण्डलीको यो तपाईँहरूलाई मैले यहाँ देखाएँ। त्यो मध्येको हामीले दोस्रोवाला चाहिँ हामी जुन यो भाग रहेको छ, जहाँ चाहिँ हामीले लग्न कुण्डली, चन्द्र कुण्डली भनेर यहाँ लेखिएका कुण्डलीहरू छन्। यो कुण्डलीमा लेखिएका कुराहरू भनेको के हो र यसलाई कसरी पढ्न सकिन्छ भन्ने कुरा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। सामान्य अर्थमा भन्ने हो भने चिना अथवा कुण्डली भनेको अथवा ज्योतिष भनेको 9 र 12 को खेल हो। 9 र 12 को खेल भन्नाले के हो त भन्दा 9वटा ग्रहहरू छन्, 12वटा राशिहरू छन्। यसकै बारेमा हामीले चर्चा जे जति गर्छौँ त्यही कुरा नै हाम्रो वास्तवमा यो कुण्डली हो अथवा चिना हो। अब नक्षत्रहरू पनि यिनीहरूभित्रै असमेटिएका हुन्छन्, जुन कुरा हामीले अवकहण चक्र अन्तर्गत रहेर जानिसकेका छौँ। र अब सबैभन्दा पहिला यो कुण्डली यहाँ दिएको छ, चारवटा कुण्डलीको अर्थ के हो त, किन चारवटा दियो, कसैमा किन बढीवटा दिन्छ भन्ने कुरा। एउटा लग्न कुण्डली सबैकोमा दिएको हुन्छ, जुन भनेको चाहिँ तपाईको जन्म समयको बेलामा आकाशको पूर्वी क्षितिजमा चाहिँ कुन ग्रह कुन कुन राशिमा अवस्थित थियो भन्ने कुराको ज्ञात गर्नको लागि हामीलाई जन्म कुण्डली अथवा यो जुन लग्न कुण्डली छ त्यो त्यो हामीलाई दिएको हुन्छ। चन्द्र कुण्डली भनेको त्यही लग्न कुण्डली हो, तर यदि चन्द्रमालाई चाहिँ हामीले प्रमुख ग्रहको रूपमा मान्ने हो र चन्द्रमालाई चाहिँ हाम्रो पहिलो घरमा अवस्थित गराएर बनाउने हो भने त्यही लग्न कुण्डली नै हाम्रो के भएर जान्छ त चन्द्र कुण्डली हुन्छ। र कुनै बेलामा चन्द्र कुण्डली बढी बलवान भएको अवस्थामा हामीले चन्द्र कुण्डलीबाट फलित गर्नुपर्ने हुन्छ र कुनै अवस्थामा लग्न कुण्डलीबाट गरिन्छ। कहिलेकाहीँ हामीलाई जन्म समय ठ्याक्क थाहा हुँदैन, त्यस्तो अवस्थामा हामीले चन्द्र कुण्डलीलाई प्रधान मानेर पनि गर्न सकिन्छ। त्यसैगरी नवमांश कुण्डली भनेको तपाईको यो कुण्डलीको सप्तम भावको चाहिँ विस्तृत व्याख्या गरिएको हुन्छ, जुन चाहिँ विशेष गरी हामी दैनिक कार्यहरूमा चाहिँ लाभ हानिको बारेमा र तपाईको विवाहको सम्बन्धमा चाहिँ हामी नवमांश कुण्डलीबाट हामीले जान्ने गरेका छौँ। द्रेष्काण कुण्डली भनेको तपाईको कुण्डलीको पञ्चम भावको चाहिँ विस्तृत व्याख्या यो द्रेष्काण कुण्डलीमा गरिएको हुन्छ। त्यसैगरी द्वादशांश कुण्डली लगायतका अन्य विभिन्न सप्तांश अथवा विभिन्न षष्ठांश आदि कुण्डलीहरू रहेका छन्। अब लग्न कुण्डलीको बारेमा हामी सबैभन्दा पहिला चर्चा गरौँ अथवा कुण्डलीको यो 12वटा कोठाहरू हुन्छ। यही 12वटा कोठाले यो 12वटा राशिलाई चाहिँ के गर्छ त प्रतिनिधित्व यहाँनिर गरेको हुन्छ। अब तपाईको जन्म समयको बेलामा चाहिँ कुन राशि चाहिँ पूर्व क्षितिजमा उदित भएको थियो त्यसलाई चाहिँ हामीले यो घरमा ल्याएर लेख्छौँ। अब तपाईको कुण्डली तपाई जहाँनिर बस्नुहुन्छ त्यहाँबाट ठ्याक्क अगाडि जुन भनेको छ त्यो भनेको तपाईको चाहिँ लग्न हुन्छ अथवा त्यो चाहिँ पहिलो घर हुन्छ। अब हाम्रो जे जति ग्रहहरूको यो घरको स्थापना हुन्छ त्यो चाहिँ यो एउटा घर हामीले पहिला फिक्स्ड गर्छौँ अथवा त्यो घर चाहिँ हामीले पत्ता लगाउँछौँ। तपाईको जन्म समयमा पूर्वी क्षितिजमा जुन राशि चाहिँ देखिएको छ आकाशमण्डलमा त्यही राशि चाहिँ यहाँनिर आएर बस्छ। एउटा राशि यहाँनिर आएपछि क्रमैसँग हामीले यसरी देब्रेतर्फबाट यहाँबाट यसरी घुमाएर यहाँसम्म लगेर हामीले के गर्छौँ त बाँकी राशिहरूलाई क्रमैसँग लेख्दै जान्छौँ। यो घर हाम्रो जहिले पनि प्रथम घर हुन्छ, जुन यो मैले अहिले तपाईँहरूलाई यहाँनिर कोरेर देखाएको छु। यो घरलाई हामी लग्न पनि भन्छौँ, पहिलो घर पनि भन्छौँ अथवा विभिन्न नामले चाहिँ यसलाई हामीले जान्ने गरेका छौँ। यो पहिलो हुने बित्तिकै यो अब दोस्रो घर भयो, यो तेस्रो भयो, यो चौथो भयो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ, यो आठौँ, यो नौँ, यो दसौँ, यो एकादश र यो द्वादश घर भनेर भयो। यो घर भयो। अब यो घरमा जुन चाहिँ राशि पूर्वमा उदित भएको छ त्यो राशिको अङ्क ल्याएर हामीले यहाँ लेखिदिन्छौँ र त्यो राशि चाहिँ हाम्रो लग्न कुण्डलीको राशि हुन्छ। अब हामीले 2081 फागुन 20 गते जुन हामीले यो एउटा उदाहरण दिएका छौँ त्यो बेलामा हामीले यहाँनिर लग्न निकाल्दा 3 राशिको 14 अंश भनेर यहाँनिर हामीले प्राप्त गरेका थियौँ। भनेको तेस्रो राशि बितिसकेको अवस्था र चौथो राशिको 14 अंशमा चाहिँ प्रवेश गरेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ। त्यसैले हामीले यहाँ 4 अङ्क लेखेका छौँ। अब यो 1 देखि 4 अङ्कले के के कुरालाई चाहिँ हामीले गर्छौँ, यो 12वटा जुन राशि यो दिएको छ, 12वटा अङ्क भनेको 12वटा राशिको चाहिँ नाम यहाँ दिएको हो। नाम लेख्नको भन्दा हामीलाई अङ्क लेख्न सजिलो हुने भएको भएर हामीले यहाँनिर अङ्क लेखेका छौँ। अब यहाँनिर 12वटा जुन अङ्क लेखेको छ त्यसले चाहिँ क्रमैसँग मेष, वृष, यो एक अङ्क भनेको जहिले पनि मेष अङ्कलाई मेष राशिलाई चाहिँ प्रतिनिधित्व गर्छ। 2ले वृषलाई, 3ले मिथुनलाई, 4ले कर्कटलाई, 5ले सिंहलाई, 6ले कन्यालाई, 7ले तुलालाई, 8ले वृश्चिकलाई, 9ले धनुलाई, 10ले मकरलाई, 11ले कुम्भलाई र 12ले मीन राशिलाई चाहिँ यहाँ प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँको कुण्डलीमा अब तपाईँले यो घरमा कति अङ्क लेखिएको छ त्यहाँनिर हेर्नुहोला। यदि तपाईँको यो घरमा चाहिँ एक अङ्क लेखेको छ भने तपाईँको लग्न कुण्डली मेष राशिको लग्न कुण्डली रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ लग्न कुण्डलीमा। त्यसै गरी तपाईँको चन्द्र कुण्डलीमा चाहिँ यहाँनिर एक अङ्क लेखेको छ, तपाईँकोमा कति लेखेको छ तपाईँले हेर्नुहोस्, त्यो चाहिँ तपाईँको राशि हुनेछ। वास्तवमा यो जुन चन्द्र कुण्डली छ त्यसले चाहिँ तपाईँको राशि दिन्छ र लग्न कुण्डलीले तपाईँको लग्नेश अथवा लग्न राशि दिन्छ। राशि भनेको जहिले पनि हामीले जुन हाम्रो पत्र पत्रिकामा आएको राशिफल हामीले हेर्छौँ त्यो चाहिँ हामीले चन्द्र कुण्डलीको आधारमा हेर्छौँ। त्यसैले यो जातकको जुन हामीले यो हेरिराखेका छौँ यहाँ एक अङ्क लेखेको कारणले गर्दा उक्त जातक मेष राशिमा जन्म भएको रहेछ। उसले चाहिँ जे जति हेर्छ त्यो सबै मेषमा हेर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ पनि आफूले हेर्नुहोला, तपाईँको यहाँनिर 2 अङ्क लेखेको छ भने वृष, त्यसै गरी तपाईँको यहाँनिर 10 अङ्क लेखेको छ भने त्यसले मकरलाई तपाईँको बुझाउने भयो। त्यहाँनिर चन्द्र कुण्डली भनेर लेखिएको हुन्छ। कसैले कसैमा राशि कुण्डली भनेर पनि लेखिएको हुनसक्छ, राशि लेखिए पनि त्यही हो र चन्द्र कुण्डली लेखिएको भने पनि त्यही हो। त्यसै गरी तपाईँको द्वेष कार्डको चाहिँ लग्न कति रहेछ त भनेर हेर्नलाई यहाँ 8 लेखिएको छ। 8 भनेको वृश्चिक। तपाईँको द्वेष कार्डको लग्नेश भनेको चाहिँ 8 अङ्कवाला यसको स्वामी जो हुन्छ त्यो तपाईँको लग्नेश हुन्छ। त्यसै गरी नवांशको चाहिँ तपाईँको कति छ, यहाँ पनि 8 छ। त्यसै गर्दा द्वेष काण्ड र नवमांशको चाहिँ लग्न भनेको चाहिँ वृश्चिक रहेछ। तपाईँको सो आफ्नो लग्न भनेको चाहिँ यो 4 अङ्कवाला कर्कट लग्न भनेर तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुनेछ। तपाईँको आफ्नोमा पनि हेर्नुहोला, त्यहाँनिर कति अङ्क लेखिएको छ त्यो तपाईँको चाहिँ लग्नको राशि भयो। यसरी हामीले चारवटा कुण्डलीहरूको लग्नेशको बारेमा हामीले जान्यौँ, लग्नको बारेमा जान्यौँ, लग्नेशको भन्दा पनि लग्नको बारेमा जान्यौँ। अब यी 12वटा जुन घरहरू छन्, 12वटा राशिहरू छन्, अब त्यो राशिहरूमा चाहिँ ग्रहहरूलाई निश्चित निश्चित घरको स्वामित्व प्रदान गरिएको छ। त्यसैले गर्दा त्यसलाई चाहिँ हामी राशि स्वामी भन्छौँ है त। 4 अङ्क लेखेको घरमा चाहिँ के गरिएको छ त, चन्द्रमालाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, स्वामित्व प्रदान गरिएको छ। मैले यहाँनिर तपाईँहरूलाई सँगसँगै देखाउँदै लगेको छु। त्यसै गरी सूर्यलाई 5 अङ्क दिएको छ। यो दुईवटा ग्रहलाई एक एकवटा घर मात्रै दिएको छ, बाँकी ग्रहहरूलाई चाहिँ दुई दुईवटा घर दिएको छ। हामीसँग 9वटा ग्रह छ र 12वटा घरहरू छन्। त्यसैले गर्दा बुधलाई मिथुन र कन्या यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी शुक्रलाई वृष र तुला दिएको छ। त्यसै गरी मङ्गलको लागि मेष र यहाँनिर वृश्चिक तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी शनिलाई मकर र कुम्भ दिएको छ, 10 र 11 अङ्क। त्यसै गरी बृहस्पति अथवा गुरुलाई चाहिँ तपाईँहरूको धनु र मीन तपाईँहरूले देख्न सक्नुहुनेछ। अब कतिपय कुण्डलीमा बृहस्पतिको ठाउँमा ब्री नलेखेर चाहिँ गु भनेर पनि लेखेको हुनसक्छ। त्यो गु भनेको पनि गुरु हो है त। गुरु अथवा बृहस्पति जे भने पनि तपाईँको चाहिँ यही बृहस्पतिलाई चाहिँ जान्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले 4 अङ्क लेखेको देख्नुभयो भनेपछि 4 अङ्कको स्वामी भनेको के भयो त, चन्द्रमा भनेर हामीले यहाँबाट देख्न सक्यौँ। अब त्यसै गरी यहाँनिर अरू कुनै यो घरमा 1 लेखिएको छ, 1 को स्वामी मङ्गल हुने भयो। तपाईँको राशि स्वामी भनेर कसैले सोध्यो भनेदेखि तपाईँको राशिको स्वामी भनेको चाहिँ मङ्गल हुने भयो। तपाईँको राशि चाहिँ मेष हुने भयो, तपाईँ मेष राशिको हुनुभयो र तपाईँको स्वामी भनेको चाहिँ मङ्गल हुने भयो। त्यसै गरी नवांशको स्वामी के हो भनेर कसैले सोध्यो भनेदेखि तपाईँको नवांशको लग्न भनेको 8 अङ्क छ, यहाँनिर देख्न सक्नुहुन्छ। 8 अङ्कको राशि भनेको वृश्चिक हुने भयो, त्यसको स्वामी मङ्गल हुने भयो। त्यसै गरी तपाईँको यहाँनिर चन्द्र र नवांश कुण्डलीको स्वामी भनेको चाहिँ तपाईँले दुइटै के भयो त, मङ्गल हुने भयो। यहाँनिर कसै कसैको फरक आउँछ, कसैको एउटै पनि आउन सक्छ। अब यसै गरी तपाईँले सबै घरको हेर्न सक्नुहुनेछ। तपाईँले यो घर जुन 4 अङ्क छ, यो तपाईँको लग्नेशको स्वामी चाहिँ तपाईँको यहाँनिर 4 अङ्कको चन्द्रमा भयो। त्यसै गरी यो 5 अङ्कको स्वामी भनेको सूर्य भयो। बस्न जहाँ गएर बसे पनि उसको घर चाहिँ त्यो हो, उसको वास्तविक घर त्यो हो। ऊ सधैँ आफ्नो घरमा रहँदैन। ग्रहहरू चलायमान हुँदै जाँदा कहिले कुन घरमा कहिले कुन घरमा पुगेका हुन्छन्, त्यही अनुसारको फलमा चाहिँ फरक पर्दै जान्छ। आफ्नै घरमा बस्दैन। तपाईँहरू हामी पनि कहिलेकाहीँ घरमा हुन्छौँ, कहिले अफिसमा भेटिन्छौँ, कहिलेकाहीँ साथीको घरमा भेटिन्छौँ, कहिलेकाहीँ हामी विशेष कामले गर्दा बाहिर पनि गएका हुन सक्छौँ, अरूको घरमा पनि भेट्न सक्छौँ, होटेलतिर भेटिन सक्छौँ। यस्तै गरी यहाँनिर 12वटा घरहरूमध्ये ग्रहहरू पनि चलायमान अवस्थामा घुम्दै जाँदा अन्य अन्य घरहरूमा भेटिन्छन्। त्यही कुरालाई यहाँनिर हामीले प्रस्तुत गरेका छौँ। यो 5 अङ्कमा को स्वामी भनेको सूर्य हुने भयो। अब सूर्य कहाँ छ अहिले हामी हेर्दै जाउँला। त्यसै गरी 6 अङ्कको स्वामी भनेको हामीले यहाँनिर बुध भनेर यहाँ देखेका छौँ, त्यसैले बुध हुने भयो। 7 अङ्कको स्वामी भनेको तुला हुने, तुलाको शुक्र हुने भयो। त्यसै गरी 8 अङ्कको स्वामी फेरि के हुने भयो त, वृश्चिकको मङ्गल हुने भयो। त्यसै गरी 9 अङ्कको स्वामी गुरु अथवा बृहस्पति हुने भयो। 10 अङ्कको स्वामी शनि, 11 को पनि शनि, 12 को हामीलाई बृहस्पति फेरि हुने भयो। यसरी हामीले 1 को फेरि मङ्गल, 2 को त्यसै गरी हामीले शुक्र र 3 को हामीले बुध। यसरी हामीले ग्रहहरू र ग्रहको स्वामीको बारेमा हामीले जान्यौँ, राशि र राशिको स्वामीको बारेमा जान्यौँ। एउटा ग्रहले एउटा घर जुन एउटा राशि प्राप्त गरेको छ त्यसको त आफ्नो यही घरहरू नै के भयो त पर्मानेन्ट अथवा आफ्नो स्थायी घरको रूपमा भयो। जुन जुन ग्रहहरूलाई दुईवटा राशि प्राप्त छ तिनीहरूको चाहिँ एउटा घर चाहिँ आफ्नो मुख्य घर हुन्छ, अर्को चाहिँ सहायक घर हुन्छ। त्यसको लागि पनि थोरै बुझिराखौँ। मङ्गलको चाहिँ मेष राशि नै आफ्नो मुख्य घर भयो। दुईवटा घरहरूमध्ये एउटा छान्नु पर्दाको अवस्थामा उसले आफ्नो वृश्चिक राशिवाला घर छाडेर चाहिँ मेष राशिवाला घरलाई प्रमुख राशिको रूपमा मान्नेछ। त्यसैगरी यहाँनिर बृहस्पतिले आफ्नो धनु राशिलाई चाहिँ मुख्य मान्छ र यहाँनिर शनिले कुम्भ राशिलाई अनि शुक्रले तुला राशिलाई र बुधले कन्या राशिलाई आफ्नो मुख्य घरको रूपमा मान्ने गरेको छ। यहाँ हामीले जान्यौँ। अब ग्रहहरू आफ्नो घरमा स्थित हुँदाखेरि के हुन्छन् त? आफ्नो घरमा स्थित भएका ग्रहहरूले शुभ प्रभाव दिन्छन् भन्नाले आफ्नो घरमा केही नराम्रो स्थितिमा ग्रहहरू बसेका छन् भने पनि आफ्नो घर बिगार्दैन भन्ने ग्रहको चाहिँ मान्यता भएको कारणले गर्दा सामान्य फलितको नियम अनुसार आफ्नो घरमा स्थित ग्रहलाई सो राशि स्थित ग्रह भनिन्छ र त्यस्तो ग्रहहरूले सामान्यतया शुभ फल दिन बाध्य हुन्छन् र अशुभ फल दिँदैनन्। यो एउटा हाम्रो साधारण नियम भयो। अब यहाँनिर हेरौँ है त, कुनै ग्रहहरू आफ्नो घरमा स्थित छ कि छैन भनेर। अब केतु, अब खासमा चाहिँ राहु र केतुको चाहिँ आफ्नो घर हुँदैन र तिनीहरू उच्च हुँदैनन् भन्ने पनि मान्यता छ र केही उसमा चाहिँ उच्च पनि हुन्छन् भनेर नै मान्यता राखिएको पाइन्छ। मैले यहाँनिर तपाईँहरूलाई त्यो अलिकति प्रस्तुत अहिले पछि गरौँला। अब मङ्गल 3 अङ्कमा छ भनेपछि यो आफ्नो घरमा छैन, बृहस्पति 2मा छ, यो पनि आफ्नोमा छैन, चन्द्रमा 1मा छ, यो पनि छैन, बुध पनि आफ्नोमा छैन, राहु पनि आफ्नोमा छैन, शनि यहाँ सूर्य पनि आफ्नोमा छैन भनेपछि शनि 11 अङ्कमा छ। यहाँनिर देख्न सकिन्छ शनि 11 अङ्कको के भयो त? स्वामी भयो। त्यसै गरी यहाँनिर बृहस्पति 12 अङ्कमा, बृहस्पति होइन, बृहस्पति 2 अङ्कमा छ, शुक्र चाहिँ यहाँ 12 अङ्कमा, माफ गर्नुहोला। यहाँनिर त्यसो भइसकेपछि एउटा ग्रह मात्रै के रहेछ त? स्वगृही रहेछ। यो राशिमा हामीले देख्न सक्यौँ, यो राशि यो लग्न कुण्डलीमा। भनेपछि यहाँनिर शनि चाहिँ आफ्नो घरमा रहेछ, आफ्नो पर्मानेन्ट अथवा मुख्य घरमा चाहिँ शनि स्थित रहेछ। त्यसैले शनि यो 8औं घरमा बसे पनि के भयो त? यहाँनिर यो घरसँगको सम्बन्धित कुराहरूमा धेरै खराब काम गर्दैन भनेर हामीले यहाँ बुझ्नुपर्ने हुन्छ एउटा सामान्य नियम अनुसार। अब यहाँ अन्य ग्रहहरूको प्रभाव पनि पर्दै जान्छ, त्यसले गर्दा अब त्यो शुभ फलमा वृद्धि हुन्छ अथवा अशुभ फलमा वृद्धि हुन्छ, त्यो कुरा हामी बिस्तारै चर्चा गर्दै जानेछौँ। अर्को कुरा भनेको हामीले के गरेका थियौँ त भन्दा योभन्दा अगाडि तपाईहरुलाई मैले कारक, मारक र समग्रहको बारेमा चर्चा गरिसकेको छु, जुन कुरा तपाईहरुले कारक मारकहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यो अनुसार पनि ग्रहहरूले शुभ र अशुभ फल दिन बाध्य हुन्छन् त्यो कुण्डलीमा भन्ने कुरा, त्यो कुरालाई यहाँनिर मैले यहाँ चर्चा गर्न चाहिनँ, त्यसैले यहाँ गरिनँ। अब त्यसै गरी यो लग्न कुण्डलीमा जे भयो चन्द्र कुण्डलीमा त्यही घरहरूमा नै ग्रह बस्ने भएको कारणले त्यसलाई हामीले हेर्नु परेन। त्यसै गरी अब हामी नवांश कुण्डलीमा पनि हामीले यहाँनिर हेरौँ कुनै ग्रह चाहिँ स्वगृही भएर बसेको छ त भन्दा यहाँनिर मङ्गल 1 अङ्कमा बसेको हामीले यहाँनिर देख्यौँ। मङ्गल 1 अङ्क भनेको मेष भनेपछि नवमांश कुण्डलीमा चाहिँ मङ्गल देवता के रहेछ त? स्वगृही भएर बसेको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। यसरी स्वगृही ग्रहहरू कसरी पत्ता लगाउने भन्ने कुरा तपाईहरुले यहाँबाट जान्नुभयो। अब हामी ग्रहहरूको उच्च ग्रहहरू कुन कुन राशिमा कुन ग्रह उच्च हुन्छ भन्ने कुरा जानौँ। अब यहाँनिर हामीले देख्न सक्छौँ मेष राशिमा सूर्य उच्च हुन्छ, त्यसैगरी वृष राशिमा चन्द्रमा उच्च हुन्छ, त्यसैगरी मिथुनमा राहु, कर्कटमा बृहस्पति र कन्यामा बुध। कन्या हेर्नु है, बुध चाहिँ कन्या, उसको बुध ग्रहको चाहिँ कन्या राशि आफ्नो राशि पनि हो र उसको उच्च हुने राशि पनि त्यही हो। त्यसैगरी शनि राशि तुला राशिमा चाहिँ के हुन्छ त? शनि ग्रह उच्च हुन्छ, मङ्गल मकरमा उच्च हुन्छ र शुक्र मीनमा उच्च हुन्छ। यहाँनिर हामीले चारवटा राशिहरूमा चाहिँ कुनै पनि ग्रहहरू उच्च नहुने अवस्था प्राप्त गर्यौँ। त्यो कुरा पनि तपाईहरुले ख्याल गर्न सक्नुहुनेछ। अब हेरौँ यहाँ कुनै ग्रहहरू उच्च छ कि छैन भनेर हेर्दै जाने हो भने यहाँनिर शुक्र 12 अङ्क लेखेकोमा चाहिँ हामीले यहाँ देख्न सक्यौँ। शुक्र 12 अङ्क के छ त? 12 अङ्कमा शुक्र के छ त? उच्च भनेर हामीले गर्यौँ। अब यहाँनिर हामीले शुक्रलाई के गर्यौँ त? उच्च भएको रहेछ यो कुण्डलीमा भनेर हामीले उ गर्न सक्ने भयौँ, भन्न सक्ने भयौँ।
त्यसैले कुनै कुनै तपाईहरुले चिना सुन्दै जाँदा तपाईको फलानु ग्रह चाहिँ स्वगृही रहेछ, फलानु उच्च रहेछ, त्यसैले गर्दा यिनीहरूले चाहिँ यस्तो राम्रो प्रभाव दिइरहेछ तपाईलाई भनेर यहाँ विभिन्न प्रकारले ज्योतिषीहरूले भन्नुभयो भनेदेखि तपाईहरुले स्वगृही भनेको अघि हामीले यो जुन भन्यौँ त्यो हाम्रो स्वगृही भयो, उच्च भनेको त्यो भयो। अब उच्च स्वगृही भनेको आफ्नै घरमा तपाई चाहिँ पुग्ने अवस्थालाई चाहिँ स्वगृही भनिन्छ। जस्तो तपाई आफ्नै घरमा हुँदाखेरि जति कम्फर्टेबल हुनुहुन्छ त्यो एकदमै के हुन्छ त, आफ्नो घरमा त आफ्नो बोलबाल सबै चल्छ नि त। हो, त्यस्तै ग्रह पनि आफ्नो घरमा भएको अवस्थामा आफूले भनेका कुराहरू चाहिँ कुण्डलीमा अथवा तपाईको जीवनमा चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा यहाँबाट हामीले गर्छौँ। उच्च भनेको चाहिँ ससुरालीमा गएको ज्वाइँ भनेर हामीले बुझ्न सक्छौँ। यदि ससुरालीमा यदि तपाईहरुको राम्रो सम्बन्ध भएको ससुरालीमा तपाई जानुभएको छ भने ज्वाइँको चाहिँ सबै कुरा के हुन्छ त ससुरालीमा मानिन्छ, ज्वाइँलाई आदर गरिन्छ, सबै कुरा हुन्छ। त्यसैले उच्चको अवस्था भनेको चाहिँ ससुरालीमा ज्वाइँको मेजमानीको अवस्था हो। त्यसैले गर्दा यो जुन स्वगृही हुन्छ त्योभन्दा पनि उच्च अवस्था अझ राम्रो मानिन्छ। त्यसैले गर्दा ग्रहहरू यदि उच्च भएर बसेका छन् भने आफ्नो कुराहरू झन् बढी प्रभावका साथ चाहिँ त्यहाँनिर लागू गर्न सक्ने हुन्छन्। अब यो उच्चको पनि दिएको हुन्छ, ठ्याक्क यो मेष राशिको 10 अंशमा चाहिँ सूर्य उच्च हुन्छ भनेर यो अंश आदि पनि दिएको हुन्छ। त्यो कुरा मैले यहाँनिर चर्चा गरेँ भने तपाईँहरूलाई अलि बुझ्न अलिक गाह्रो हुनसक्छ, त्यसैले गर्दा यहाँनिर मैले त्यो कुरालाई खासै चर्चा गरिनँ। त्यसैले यहाँनिर 19 अंशको यहाँनिर सूर्य छ, यहाँ चाहिँ हाम्रो के मेषको 10 अंशमा चाहिँ उच्च हुन्छ भनेको उच्च भएर पनि यो ग्रह अलिकति पर पुगिसकेको अवस्था हो। त्यसैले यो उच्च ठ्याक्कै हुँदाको अवस्थामा टोटल्ली राम्रो पूर्ण फल यहाँ दिन अलिकति सक्दैन, किनकि उच्च भएर पनि यो कटेर अगाडि गइसकेको छ। अब यो विभिन्न अवस्थाहरू रहन्छन्, त्यो कुरा हामीले यहाँ चर्चा गरेनौँ। सामान्य उच्चको अवस्था तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुनेछ। अब हामी निचको अवस्थालाई जानौँ। जसरी उच्च हुँदा ग्रहहरूले आफ्नो उच्च फल दिन अथवा एकदमै शुभ फल दिनमा वृद्धि अथवा एकदमै राम्रो फल दिन्छन् भनेर मानिन्छ, त्यसैगरी निच अवस्थामा ग्रहहरू आफूले गर्न सक्ने काम पनि गर्न नसक्ने भएर बसेको अवस्था हुन्छ। यस्तो अवस्थामा ग्रहहरूले सामान्यतया अशुभ फल प्रदान गर्छन् भनेर मान्यता राखिन्छ। त्यसैले गर्दा शनि मेष राशिमा यदि रहेको शनि छ भनेदेखि ऊ निचो अवस्थामा हुन्छ, मङ्गल कर्कट राशिमा हुन्छ, शुक्र कन्यामा हुन्छ, सूर्य तुलामा हुन्छ, त्यसैगरी चन्द्रमा वृश्चिक राशिमा हुन्छ र राहु धनु राशिमा चाहिँ निचो भएको अवस्था हो। त्यसैगरी बृहस्पति देवता मकरमा र बुध देवता मीनमा चाहिँ के हुन्छन् त निचो अवस्थामा हुन्छन्। अब हामीले यो कुण्डलीमा हेर्दै जाने हो भने यहाँनिर बुधलाई हामीले 12 अङ्क लेखेको राशिमा हामीले देख्न सक्छौँ। अब बुध 12 लेखेको राशिमा के हुँदो रहेछ त निचो हुन्छ भनेर यहाँनिर हामीले देख्यौँ। त्यसैले गर्दा यो कुण्डलीमा यही घरमा शुक्र उच्च थियो, यही घरमा चाहिँ बुध के भयो त निचो भएर बसेको छ, निच अवस्थामा रहेको छ। त्यसैगरी हामीले नवमांश कुण्डलीमा पनि हेर्ने हो भने यहाँ 6 अङ्क लेखेको घरमा शुक्र छ, शुक्र 6 अङ्कको घरमा के हुन्छ त निचो हुन्छ भनेर हामीले यहाँबाट देख्न सक्छौँ। जुन ग्रह यहाँनिर उच्च भएको थियो त्यही ग्रह चाहिँ नवमांश कुण्डलीमा गएर निचो भएको रहेछ। यसरी तपाईहरूले उच्च र निचको बारेमा जान्न सक्नुहुनेछ। अब नवांश कुण्डलीमा निचो भयो र लग्न कुण्डलीमा उच्च भयो भनेपछि अब यो शुक्रले कति चाहिँ फल दिन सक्छ भन्ने कुरा अब यो चाहिँ हाम्रो के भयो त एउटा विचारणीय वस्तु हुन सक्छ। त्यो कुरालाई तपाईहरूले विशेष रूपमा ध्यान गरेर फलित बताउँदा भन्नुपर्ने हुन्छ। हामी सामान्यतया लग्न कुण्डलीलाई मात्रै हेरेर फलित गरिदिन्छौँ। अब तपाईँले यहाँ लग्न कुण्डली मात्रै हेरेर भन्नुभयो भने यहाँनिर शुक्र चाहिँ एकदमै राम्रो अवस्थामा छ, शुक्रसँग सम्बन्धित कुराहरूलाई सबै तपाईँहरूले राम्रो भनिदिनु भयो भने यहीँनिर गएर शुक्र के भयो त नवांश कुण्डलीमा निचो भएको छ। त्यो अवस्थामा हामीले भनेको फलित नमिल्न सक्छ। त्यो कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ। अब यहाँ निच भङ्ग हुन्छ कहिलेकाहीँ, त्यो कुरालाई चाहिँ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। अब यहाँ निच भङ्ग भयो भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बुध ग्रह 12 अङ्क लेखेको राशिमा चाहिँ के भएको छ त यहाँनिर चाहिँ निचो भएको थियो, तर शुक्र यहाँ आएर उच्च भइदिएको कारणले गर्दा यो निच चाहिँ भङ्ग भएको छ भनेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। पछि हामी विभिन्न प्रकारका योगहरूको बारेमा चर्चा गर्ने बेलामा त्यो विषयमा चर्चा गर्नेछौँ। अहिलेलाई भने अहिले यति मात्रै। उच्च निच र स्वगृही ग्रहको बारेमा तपाईहरुले पक्कै पनि जान्नुभयो होला भन्ने मैले यतिबाट अपेक्षा लिएँ। यसरी तपाईहरुले कुण्डली पढ्न जान्नुभयो। अब हामी ग्रहहरूको बारेमा पनि थोरै जानौँ, यो पनि आवश्यक रहन्छ। अब 9वटा ग्रह छ, मैले अघि भनिहालेँ। 9वटा ग्रहहरू क्रमैसँग 1 भनेको सूर्य, 2 चन्द्र, 3 मङ्गल, 4 बुध, 5 बृहस्पति, 6 शुक्र, 7 शनि, 8 राहु र 9 केतु। यो दुईवटा ग्रहहरूको चाहिँ आफ्नो घर हुँदैन, अघि हामीले जानिसक्यौँ, किन त भन्दा यिनीहरूको पिण्ड पनि छैन। त्यसैले गर्दा अब ग्रहहरूको सम्बन्ध भन्दा पहिला हामी ग्रहहरूको दृष्टिको बारेमा चर्चा गरौँ। ग्रहहरूले पनि आफू जहाँ बसेका छन् त्यहाँबाट अन्य घरहरूमा पनि प्रभाव पार्छन्। त्यसलाई हामी ग्रहको दृष्टिको बारेमा हामी यहाँ भन्नेछौँ। हामी विशेष गरी यहाँनिर पराशरले दिनुभएको दृष्टिको बारेमा चर्चा गर्नेछौँ। विभिन्न प्रकारका दृष्टिहरू यहाँनिर पाइन्छन्, जुनमध्ये हामी यहाँनिर सबै ग्रहले आफू बसेको घरबाट ठ्याक्क अगाडिपट्टिको घर जुन छ त्यो भनेको सातौँ घर हुन्छ, त्यो घरलाई चाहिँ पूर्ण दृष्टिले हेर्छन्। त्यसैले गर्दा हामीले सबैभन्दा यो ग्रह जुन छ, यो मङ्गल यहाँ छ, यहाँबाट आफू बसेको सातौँ भनेको 1 2 3 4 5 6 7 भनेपछि यो घर मङ्गलले यो घरमा पूर्ण दृष्टिले निहालिरहेको छ। त्यसैगरी केतुले आफू यहाँ बसेकोबाट सातौँ घर भनेको यहाँनिर यो घरमा प्रभाव पर्छ। राहु, शुक्र र बुधले यो घरबाट केतु बसेको घरमा सातौँ दृष्टि पर्ने भएको कारणले प्रभाव पार्छ। चन्द्रमाले यहाँबाट यो घरमा चाहिँ आफ्नो दृष्टि दिइराखेको छ। बृहस्पतिले यो घरबाट 8 अङ्क लेखेको घरमा चाहिँ के गर्छ त आफ्नो दृष्टि प्रभाव पार्न सक्छ। त्यसैगरी हामीले सूर्य र शनिले 5 लेखेको अङ्कको घरमा चाहिँ के गर्छ त दृष्टि यहाँबाट दिन सक्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। सबै ग्रहको आफ्नो आफ्नो दृष्टि हुन्छ, त्यो मध्ये सातौँ दृष्टि घर कसरी गर्ने त भन्दा 1 जुन आफू जुन ग्रह बसेको छ त्यसलाई 1 बनाउने, त्यो पछि देब्रे पछिको पहिलो घर भनेको 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 6 र त्यसपछिको घर जुन आइपुग्छ त्यो चाहिँ 7 घर भयो। त्यसैले गर्दा यो मङ्गल लेखेकोले सातौँ दृष्टिले 9 अङ्क लेखेको षष्ठम घरमा चाहिँ आफ्नो दृष्टि पार्छ। अब त्यो कुरा कसरी पढ्ने त? यो घर भनेको प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एकादश, द्वादश, यो घरहरूको ऊ चाहिँ त्यो भयो। अब आफू बसेकोबाट हेर्ने भनेको यसले आफू बसेको घरबाट यो लग्नदेखिको छैटौँ घरमा चाहिँ के गर्यो त यसको सातौँ दृष्टिले पर्यो भनेर यसरी हामीले बुझ्न सक्छौँ। त्यसै गरी सबै ग्रहको आफ्नो आफ्नो दृष्टि हुन्छ। मङ्गलको 4, 7 र 8 दृष्टि भनेर यहाँ लेखिएको छ, जुन भनेको आफू बसेको घरबाट चौथो 1 2 3 4 भनेको मङ्गलले यहाँनिर केतुको घरमा, केतु बसेको जुन घरमा छ त्यो घरमा पनि दृष्टि राखेको छ। मङ्गलको दृष्टि केतुलाई परिराखेको छ। अर्को भनेको आठौँ घरलाई पनि यसले दृष्टि गर्छ, भनेको यो वैवाहिक सम्बन्धको जुन सप्तम घर रहेको छ मङ्गलको दृष्टि द्वादश स्थानबाट चाहिँ यहाँनिर परिराखेको छ भनेर हामीले यहाँबाट ठ्याक्क देखाउन सक्छौँ। त्यसैगरी बृहस्पतिको 5, 7 र 9 दृष्टि हुन्छ। राहु र केतुको कसैले दृष्टि हुँदैन भनेर मान्नुहुन्छ, कसैले चाहिँ बृहस्पतिकै समान दृष्टि चाहिँ राहु र केतुको पनि हुन्छ भनेर मान्नुहुन्छ। त्यसैले गर्दा मैले 5, 7 र 9 दृष्टि यहाँनिर राखेको छु। बृहस्पति भनेको हामीले कहाँनिर देखेका छौँ त यहाँनिर, यहाँबाट आफू बसेकोबाट पाँचौँ, सातौँ र नवौँ घरलाई चाहिँ दृष्टि पार्छ। 1 2 3 4 5 भनेपछि बृहस्पतिको दृष्टि केतुलाई परेको छ, 6 7 सातौँ घर यो भयो। त्यसै गरी 8 9 भनेको यो घर पर्यो। त्यसैले गर्दा बृहस्पतिको दृष्टि केतुलाई पनि परेको छ, पञ्चम भावमा पनि परेको छ र सप्तम भावमा पनि बृहस्पतिको दृष्टि परेको छ। यो घरमा बृहस्पतिको दृष्टिलाई चाहिँ अमृत दृष्टि पनि भनिन्छ। त्यसै गरी अब शनिको दृष्टि, अब शनिले चाहिँ आफू बसेको घरबाट 3, 7 र दशौं दृष्टिले हेर्छ। शनि हाम्रो यहाँनिर बसेको छ, यहाँबाट 1 2 3 भनेपछि शनिले चन्द्रमालाई दृष्टि दिएको छ। त्यसपछि शनिको सप्तम दृष्टि द्वितीय घरमा पर्छ, यहाँनिर हामीले देख्न सक्छौँ।
त्यसै गरी अर्को भनेको यही घरमा चाहिँ जहाँ बृहस्पतिको दृष्टि परेको छ यहाँनिर पनि शनिको दृष्टि परेको छ। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि शनिको दृष्टि एउटा दशम स्थानमा, अर्को द्वितीय स्थानमा, अर्को पञ्चम स्थानमा शनिको दृष्टि परेको छ। किनकि शनिको दृष्टि 3, 7 र 10 दृष्टि हुन्छ। त्यसैले गर्दा यो पञ्चम भावमा हामीले कुनै पनि ग्रह छैन भनेर यो चाहिँ शुद्ध घर हो भनेर यहाँबाट मान्न मिलेन। किन त भन्दा एउटा हामीले बृहस्पतिको दृष्टि यहाँनिर हामीले प्राप्त गऱ्यौँ सप्तम दृष्टि, त्यसै गरी शनिको दशम दृष्टि पनि यो घरमा परेको छ। त्यसैले गर्दा यहाँनिर शनि र बृहस्पतिको दृष्टि दुवैको दृष्टि यो घरमा परेको छ भनेर हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। अब यहाँनिर हामीले के भन्यौँ त, बुध यहाँनिर निचो भएको छ, तर बुधले आफ्नो एउटा दृष्टिले आफ्नो उच्च घरमा यहाँनिर प्रभाव पार्न सक्छ। त्यसैले गर्दा बुधको उच्च घरमा दृष्टि परेको छ भनेर पनि यहाँ यसरी पनि व्याख्या गरिन्छ। अब हामी ग्रह ग्रह बीचको सम्बन्धको बारेमा चर्चा गरौँ। सूर्यको मित्र ग्रहहरू भनेको चन्द्रमा, मङ्गल र बृहस्पति, यो तीनवटा ग्रहहरूलाई मित्र ग्रहको रूपमा लिइन्छ। त्यसैले यो तीनवटा ग्रहहरूको घरमा गएर सूर्य अवस्थित हुँदा आफ्नो मित्रको घरमा बसेको भनेर हामीले बुझ्न सक्छौँ र यिनीहरूसँग सम्बन्धित भएर बस्दाखेरि मित्रसँग बसेको भनेर हामीले यहाँनिर भन्न सक्छौँ। त्यसैगरी चन्द्रमाको लागि सूर्य र बुध मित्र हुन्छन्, मङ्गलको लागि सूर्य, चन्द्र, बृहस्पति, बुधको लागि सूर्य, शुक्र र राहु हुन्छन्, बृहस्पतिको लागि सूर्य, चन्द्र र मङ्गल, शुक्रको लागि बुध, शनि र राहु, शनिको लागि बुध र शुक्र, राहुको लागि बुध, शुक्र र शनि, केतुको लागि सूर्य, चन्द्र र बृहस्पति मित्र ग्रहहरू हुन्छन्। त्यसैगरी समग्रह भनेको चाहिँ न मित्र न त शत्रुको व्यवहार, यिनीहरू सामान्य रूपमा सँगै हुँदा राम्रै अथवा नराम्रो पनि हुन सक्छ र भिन्न अवस्थामा रहेको बेलामा पनि यिनीहरू समरूपमा रहेका हुन्छन्, जुन कुरा तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। सूर्यको शुक्र बुधसँग चाहिँ समभाव रहन्छ। त्यसैगरी चन्द्रमाको मङ्गल, बृहस्पति, शुक्र र शनिसँग चाहिँ समभाव रहेको हुन्छ। त्यसैगरी मङ्गलको शुक्र र शनि, बुधको मङ्गल, बृहस्पति र शनिसँग, त्यसैगरी बृहस्पतिको शनि र राहुसँग, शुक्रको मङ्गल बृहस्पतिसँग, शनिको बृहस्पतिसँग, राहुको पनि बृहस्पतिसँग, केतुको शुक्र र शनिसँग समभाव रहन्छ। र शत्रुको दृष्टिले हेर्ने भनेको सूर्यले शुक्र, शनि र राहु यो तीनवटा ग्रहहरूलाई आफ्नो शत्रु मान्दछ। त्यसैगरी चन्द्रमाले राहुलाई आफ्नो शत्रु मान्दछ, मङ्गलको बुध र राहुलाई शत्रु मान्ने प्रवृत्ति छ, बुधको त्यसैगरी चन्द्रमालाई चाहिँ शत्रु मान्ने प्रवृत्ति छ, बृहस्पतिको बुध र शुक्रलाई शत्रु मान्ने प्रवृत्ति छ। कतै कतै तपाईहरुले यो बुधलाई बृहस्पतिको समको रूपमा पनि यहाँनिर राखेको पनि तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसैगरी यहाँनिर राहुलाई पनि सममा ल्याएको पनि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। शुक्रलाई सूर्य र चन्द्रमाको चाहिँ शत्रुको रूपमा मानिन्छ, शनिलाई सूर्य, चन्द्र र मङ्गलको शत्रु, त्यसैगरी राहुले सूर्य, चन्द्र र मङ्गललाई शत्रु, केतुले बुध र राहुलाई यहाँनिर शत्रुको रूपमा मान्दछन्। अब बुधले चन्द्रमालाई चाहिँ शत्रुमा राखेको छ, त्यसैगरी चन्द्रमाले चाहिँ बुधलाई मित्रमा राखेको छ। त्यसैले एउटा ग्रहले शत्रु मान्दैमा अर्को ग्रहले पनि शत्रु नै मान्छ भनेर यहाँ तपाईहरुले नझुक्किनुहोला। कुन ग्रहसँग सम्बन्ध तपाईहरुले हेर्दै हुनुहुन्छ त्यही ग्रहको मित्र, शत्रु र समग्रहको स्थितिलाई तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अब यो द्वादश भावमा हामीले तीनवटा ग्रहहरू देखेका छौँ। अब यी एक आपसमा के सम्बन्ध राख्छन् भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। शुक्र, राहु र बुध छ। शुक्रले के गर्छ त बुध र राहु दुवैलाई आफ्नो मित्र मान्दछ। त्यसैगरी यहाँनिर बुधले शुक्र र राहु दुवैलाई के गरेको छ त मित्र मानेको छ। राहुले पनि के गरेको छ त शुक्रलाई चाहिँ आफ्नो मित्र मानेको छ र बुधलाई पनि आफ्नो मित्र मानेको छ। यसरी यो घरमा तिनैवटा ग्रहहरू के छ त मित्र ग्रहहरू एक ठाउँमा भेला भएका छन्। यसरी तीनवटा मित्र ग्रहहरू एउटै घरमा गएर बसेका छन्। एउटा ग्रह उच्च छ, एउटा ग्रह निचो छ र अर्को ग्रह बृहस्पतिको घरमा बसेको छ, जसले बृहस्पतिलाई चाहिँ आफ्नो समग्रहको रूपमा चाहिँ बृहस्पतिलाई राहुले मानेको छ, राहुले पनि बृहस्पतिलाई सम नै मानिराखेको छ। त्यसैले गर्दा यस्तो अवस्थामा चाहिँ यहाँनिर ग्रहहरू गएर बसेको छ। त्यसैले गर्दा यो तीनवटा ग्रहहरू एकै ठाउँमा भएको अवस्थामा चाहिँ यिनीहरूको बल के हुन्छ त अन्य ग्रहहरूको तुलनामा चाहिँ बढी हुने यहाँनिर देखिने भयो। अब यहाँ कोही शत्रु, कोही मित्र, कोही कस्तो भएर बसेको भए त्यही अनुसारको फल हुन्थ्यो, तर यहाँ तिनैवटा चाहिँ मित्र भएर बसेका छन्। अब यहाँनिर हामीले सूर्य र शनिलाई यहाँनिर एउटै घरमा बसेर देखेका छौँ, जहाँ चाहिँ सूर्यले पनि शनिलाई आफ्नो शत्रु मानिराखेको छ, त्यसै गरी शनिले पनि सूर्यलाई शत्रु मानिराखेको छ। त्यसैले गर्दा यी शत्रु ग्रहहरू भएर यहाँनिर चाहिँ शनिको घरमा बसेको छ भनेको शनिको घरमा सूर्य शत्रुको घरमा गएर बसेको छ। त्यसैले गर्दा यहाँनिर सूर्यले राम्रो फल दिन चाहेर पनि सक्दैन। तर यो कुण्डली अनुसार सूर्य दशम घरको मालिक हो र यो आठौँ घरमा गएर बसेको छ। यस्तो अवस्थामा यहाँनिर शनिले आफ्नो कुराहरू चाहिँ सूर्यलाई सायद जसरी पनि मनाउन सक्छ अथवा सूर्य यहाँ पीडित अवस्थामा छ भनेर पनि हामीले मान्न सक्छौँ। यसरी तपाईहरूले ग्रहहरूको सम्बन्धको आधारमा पनि ग्रहहरू कसरी अवस्थित छन् भन्ने कुरा यो कुण्डलीबाट बुझ्न सक्नुहुनेछ। अब हामी अलिकति दशाको बारेमा थोरै गरौँ। यो सूर्यको चाहिँ पत्नीको रूपमा पिङ्गला अथवा सूर्यको जुन ग्रह चाहिँ हामी विंशोत्तरीमा मान्छौँ त्यसको प्रतिनिधित्व पिङ्गलाले गर्छ। चन्द्रमाको मङ्गलाले, मङ्गलको भ्रामरीले, बुधको भद्रिकाले, बृहस्पतिको धान्याले, शुक्रको सिद्धाले, शनिको उल्काले, राहु र केतुको सङ्कटाले अथवा राहुको सङ्कटाले र केतुको विकटाले गरेर यो पुरा दशा वर्ष 8 वर्षको हुन्छ। त्यसलाई 4-4 वर्षमा भाग गरेर पनि मान्ने प्रचलन रहेको छ। आजको भिडियो थोरै लामो भएको छ। म अलि लामो लामो समयमा भिडियोहरू तपाईहरु समक्ष ल्याउँछु। त्यसैले गर्दा एउटै भिडियोमा धेरै कुराहरू समेटिएर तपाईहरुलाई पूर्ण रूपमा जानकारी होस् भन्ने मैले विचार गरेर त्यसरी दिएको छु। अब यो तीनवटा मैले भने तीनवटा भागहरूमा चिनालाई बाँडिएको हुन्छ, जुन मध्येको हामीले दोस्रो भागको आज हामीले चर्चा गर्यौँ। यदि तपाईहरुलाई यो भाग राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। म पहिलोको र तेस्रोको पनि तपाईहरु समक्ष अवश्य पनि चर्चा गरेर बुझाउनेछु। अब भिडियो अलिकति छिटो कतै कतै भए जस्तो लाग्यो, कतै कतै नबुझे जस्तो लाग्यो पनि होला तपाईहरुलाई। त्यसैले गर्दा दोहोऱ्याएर तेह्राएर एकचोटि हेर्नुहोला, अनि त्यसपछि तपाईहरुले पूर्ण रूपमा बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब फेरि तपाईले यो कहाँबाट आयो, के गर्यो, यो चाहिँ तपाईले मलाई सिकाउनु भएन, यो मात्रै पढ्न मात्रै सिकाउनु भयो भनेर तपाईहरुलाई लाग्छ भने यो भिडियो मैले तपाईहरुलाई यो बनाउन पनि तपाईहरुलाई पञ्चाङ्ग तपाईसँग 2081 सालको पञ्चाङ्ग छ भने तपाईहरुले बनाउन सक्ने गरी मैले सिकाएको छु। छैन भने पनि यहाँनिरको स्क्रिनसटहरू तपाईहरुले लिएर हेरेर आफैले हिसाब गरेर पनि बुझ्न सक्नुहुनेछ। यदि तपाईहरुले मैले भने जस्तै गरी सुरुदेखि आफ्नो चिना लिएर हेर्नुभएको भए तपाईको चिनामा लग्न कुन रहेछ, तपाई कुन राशिमा जन्म हुनुभएको रहेछ, कतिवटा ग्रहहरू उच्च रहेछन्, कतिवटा ग्रहहरू निचो रहेछन्, कतिवटा ग्रहहरू आफ्नो मित्र ग्रहको घरमा गएर बसेका रहेछन्, कतिवटा ग्रहहरू शत्रुको ग्रह घरमा गएर बसेका रहेछन्, कुन ग्रह कतिौँ घरमा गएर बसेको रहेछ, ग्रहहरूको अवस्था राम्रो छ अथवा नराम्रो छ, मित्रहरूसँग बसेका छन् अथवा शत्रुहरूसँग मिलेर बसेका छन्, कुन ग्रहलाई कुन ग्रहले कसरी प्रभाव पारेको छ। ग्रहको प्रभाव पार्ने भनेको दृष्टि हो है। सामान्यतया ग्रह दृष्टिमा चाहिँ हेरेर चाहिँ प्रभाव पार्ने हुन्छ। अब अर्को एउटा कुरा चाहिँ के हुन्छ त, ग्रह कति आफ्नो घरबाट पर गएर बसेको छ भन्ने कुरा पनि यहाँबाट हेरिन्छ। जस्तो मङ्गल 1 अङ्क र 8 अङ्कको चाहिँ स्वामी हुन्छ। त्यसैले 1 अङ्कबाट हामीले हेर्ने हो भने आफ्नो स्वगृहबाट चाहिँ तेस्रो स्थानमा छ। त्यसै गरी यदि मङ्गललाई तपाईँले आफ्नो आठौँ घरबाट हेर्ने हो भने चाहिँ यो आठौँ स्थानमा रहेको छ। यहाँदेखि यहाँ 7 हुन्छ, यो 8 हुन्छ, 1 2 3 4 5 6 7 8, आठौँ घरमा। यसरी तपाईँहरूले आफ्नो चिना पढ्न पक्कै पनि सिक्नुभयो होला भन्ने मैले जानेको छु। अझै पनि तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरूले कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ। मलाई इन्स्टाग्राममा अथवा फेसबुक पेजमा तपाईँहरूले म्यासेज गरेर पनि सोध्न सक्नुहुनेछ। अब चिना नै हेरिदिनुहोस् भन्नुहुन्छ भने चाहिँ म अहिले त्यसरी हेर्दिनँ, तपाईँहरूलाई म कसरी हेर्ने हो भन्ने कुरा मात्रै बुझाएको भएर तपाईँहरूलाई जान्ने इच्छा भएका कुराहरू नलेज लिन मन छ भने तपाईँहरूले मलाई कमेन्ट गरेर बुझ्न सक्नुहुनेछ। कमेन्टको मैले रिप्लाई कतिपय गर्छु, कहिलेकाहीँ गर्दिनँ। कमेन्टको रिप्लाई त्यति धेरै नगरेँ भनेदेखि तपाईँहरूले मलाई इन्स्टाग्राममा अथवा मेरो फेसबुक पेजमा आएर चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। पहिलो भाग र तेस्रो भागको हामी पछि बिस्तारै चर्चा गर्ने नै छौँ। अब इन्स्टाग्राम फेसबुकको तपाईँले ऊ दिनु भएन भन्नुहुन्छ भने यहाँनिर मैले सबै भिडियोमा राखेको हुन्छु। यो चाहिँ मेरो युजर आइडी जुन छ, यही युजर आइडी छ मेरो फेसबुकमा, इन्स्टाग्राममा।
अनि ट्विटर एक्स एकाउन्टमा पनि मेरो त्यही छ। ट्विटर म खासै एक्टिभ छैन आजभोलि, त्यसले गर्दा तपाईँले इन्स्टाग्रामतिर म्यासेज गर्नुभयो भने म तपाईँलाई म्यासेजको रिप्लाई गर्ने नै छु। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै म आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त, नमस्कार।